फाइनल खेलमा प्रहार दर प्रहार गर्नुभएको छ। एकदमै कठिन प्रकारको खेल, एकदमै फाइनलमा पुग्नै पर्ने निर्णय व्यक्तिहरूले उहाँले दिन सक्नुभएको छ, तर उहाँ घोडाबाट झर्न सक्नुभएको छैन र उहाँले ठानिराख्नु भएको छ। हातमा भएको सिराङलाई मात्र भित्र झार्न सके पनि खेल विजेता बन्छ। सन्तोष बानियालाई माथिबाट दिन गणेश छेत्रीले प्रयास गरिरहनु भएको छ। सन्तोष बानिया माथि रिजेक्ट हुने प्रयास गरिरहनु भएको।
यो खेल धेरै इन्ट्रेस्टिङ हुँदो रहेछ, कोही पनि हान्दैछ भने।